नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मीन राशिका साथीका लागि यो 2081 सालको मंसिर महिनामा कस्तो छ, ग्रह गोचरीय अवस्थाले के बताउँछ, मूलतः तपाईका लागि यो महिनामा कुन कुन पेसा व्यवसाय काममा राम्रो छ र कुन कुन पेसा व्यवसाय र काममा कोसँग सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, सल्लाह लिँदा राम्रो हुन्छ, सहयोग लिँदा राम्रो हुन्छ, यो कुरा हामी मूलतः प्रस्तुत गर्छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, यो कुराकानी राख्छौँ। समग्रतामा तपाईका लागि यो महिनामा कति प्रतिशत समय राम्रो छ, कति प्रतिशत समय नराम्रो छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने यो महिनामा तपाई काहीँ कतै अन्तर्वार्तामा, भेटघाटमा, विशेष काममा, नयाँ काममा, ठुलो काममा जाँदै हुनुहुन्छ वा गर्दै हुनुहुन्छ भने कुन रङको कपडा लगाउने, कुन रङको कपडा नलगाउँदा राम्रो हुन्छ यो महिनामा विशेष कामका लागि। सँगसँगै यो महिनामा तपाईले चिट्ठा काट्नुपर्छ, काहीँ कतै लाइनमा बस्नुपर्छ, नम्बरहरू छान्नुपर्छ भने कुन अङ्क छान्दा राम्रो, कुन अङ्क नछान्दा राम्रो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। र सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य कुनै विशेष स्थानमा विशेष लगानी गर्नुहुन्छ भने कुन बारमा लगानी गर्दा राम्रो, कति अवधिका लागि लगानी गर्ने, कस्तो प्रकृतिको काम कारवाहीमा लगानी गर्दा यो महिनामा तपाईलाई बढी मात्रामा फलिफापूर्ण रहन्छ, सँगसँगै कस्तो प्रकृतिको लगानी नगर्दा राम्रो हुन्छ, यो सबै कुरा जोड्छौँ, सधैँको राशिफलमा जोड्छौँ। समग्रतामा तपाईका लागि स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक स्थिति कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, सँगसँगै नराम्रोबाट जोगिनका लागि के उपाय गर्ने, यो कुरा पनि राख्छौँ हामी। र यो महिनामा विशेष भाग्य चम्काउनका लागि के गर्नुपर्छ, प्रेम प्रसङ्ग कस्तो रहन्छ, सँगसँगै यो महिनामा कुन मन्त्रले चाहिँ तपाईलाई ऊर्जावान बनाउँछ, यो सबै कुरा सधैँको राशिफलमा राख्ने प्रयास गर्छौँ। हामीले व्याख्यात्मक राशिफल मेष राशिको राशिफलमा राखिसकेका छौँ। अहिले हामी सारांशमा फटाफट कुरालाई जोड्ने प्रयास गर्छौँ। तपाई मीन राशिका साथीका लागि यो मंसिर महिनामा वृश्चिक राशिमा सूर्य ग्रह रहन्छन्। वृश्चिक राशिमा रहेपछि तपाईका लागि यो सूर्य चाहिँ भाग्य भन्ने कोठामा बसेको सूर्य ग्रह हो र सँगसँगै बुध ग्रह पनि यही कोठामा बसेका छन्। यहाँ के बताउँछन् भने सूर्य ग्रहले कान्ति क्षय पाप वृद्धि, कान्ति पनि क्षय हुन्छ, पाप पनि वृद्धि हुन्छ। यसो भएका कारणले गर्दा सूर्य ग्रहसँग जोडिएका कुराहरूमा नकारात्मक नहोस् भन्नका लागि तपाईले विशेष सावधानीपूर्वक काम गर्नु पर्यो। सूर्य ग्रह नकारात्मक भएपछि तपाईभन्दा ठुला बडा बोस, तपाई कार्यालयमा कर्मचारी हुनुहुन्छ, वैदेशिक रोजगारीमा कर्मचारी हुनुहुन्छ, जुनसुकै कामको कर्मचारी वा जागिर गर्ने साथीहरूका लागि क्षय हुन्छ, पाप वृद्धि हुन्छ, पाप कर्म गरौँ कि ठगौँ कि जस्तो लाग्न थाल्छ। यसले गर्दा तपाईलाई बिगार गर्न थाल्छ है। तपाईभन्दा उपल्ला तपाईका बोसहरूले थाहा पाउँछन् कि तपाईले यो गल्ती गर्नुभयो, असमयमा आउनुभयो, नगएको दिनको हाजिर गर्न थाल्नुभयो, काम नगरेको बेला कामका बेलामा अर्कातिर अल्मलिन थाल्नुभयो, मोबाइल थिच्न थाल्नुभयो भनेर त्यहाँ केही कुरा बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला। पाप वृद्धि हुन्छ र त्यो पाप फेरि थाहा पाउँछन्, तपाईका बोसहरूले थाहा पाउँछन् र दिमाग खराब गर्छन्। यो कुरा विचार गर्नुहोला। नराम्रो नहोस्, सावधान रहने काम गर्ने कुरा छँदैछ, नराम्रो नहोस् भनेर रातो फुल बुढीहरू हुर्काउने, सूर्यको मन्त्र ओम गणे सूर्याय नमः भन्ने र आइतबारको दिनमा कुनै न कुनै जीव जन्तु पशु पंक्षी पतङ्ग गरिब दुखीलाई केही न केही सहयोग गर्ने, यति गर्नुभयो भने दोषबाट बच्न सक्नुहुन्छ। अन्यथा सस्पेन्समा पर्ने, जागिरबाट निकाला हुने यस्तो किसिमको दोष आउँदैछ। अर्को कुरा रहन्छ, बुध ग्रह यही कोठामा बसेर नकारात्मक बताउँदैछन्। रोग भयम धननाश, रोगको डर हुन्छ, धनको नाश हुन्छ भन्छ। रोगको डर भन्नाले बुध ग्रहले दिने रोगको डर भनेको छालामा समस्या हुन्छ, घाँटीमा समस्या हुन्छ, बोलीमा समस्या हुन्छ। यो कुराबाट बच्नका लागि हरियो परियोको सेवा गर्ने, हरियो परियो खाने, कराम कराम चपाउने, दुबो चपाउने वा अन्य कुनै चिज बेलपत्र चपाउने, हरियो चिज चपाउने, यसले राम्रो गर्छ। यो औषधीय गुण भएका कारणले गर्दा हाम्रो पूजापाठमा प्रयोग गरेका हौँ हामीले। बुध ग्रहले नकारात्मक नगरोस् भन्नका लागि बुध ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ, बुम बुधाय नमः। सँगसँगै यो महिनामा मङ्गल ग्रह पनि नकारात्मक अवस्थामा बसेका छन्। यहाँनिर बसेर मङ्गल ग्रह रोग भयम धननाश, रोगको डर र धनको नाश। मङ्गल ग्रहको नकारात्मक अवस्थाबाट रोगको डर भनेपछि के हुन्छ? रगतमा लाग्ने रोग, प्रेसर सुगरमा वृद्धि, धनको नाश, यसबाट उपचारमा नाश केही हुन सक्छ। यसका लागि जोगिनका लागि पनि तपाईँले मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, मठ मन्दिर जाने, हे भगवान ठुलो दोष नहोस् भन्ने, यति गर्नुभयो भने मङ्गलको दोषबाट पनि बच्न सक्नुभयो। अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रहसँग जोडिएर हेर्ने हो भने शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरेर पनि राम्रो बताएका छन् यो महिनामा तपाईँका लागि। कुरा के हुन्छ भने शुक्र ग्रहको कुरा चाहिँ 16 गतेसम्म शुक्र ग्रह यहाँ कर्म भन्ने कोठामा बसेर धर्म लाभ भयम भन्दैछ। धर्म कर्म लाभ हुन्छ अरे, डर अलिअलि हुन्छ अरे। डर भनेपछि मध्यम मध्यम किसिमको कुराकानी रह्यो भने 17 गतेदेखि नै शुक्र ग्रह यतापट्टि सरेर जान्छन् अनि दुःखम धनागमनम, दुःखले धन आगमन हुन्छ भनेर 17 गतेदेखि बताएका छन्। भनेपछि लगभग राम्रो राम्रै किसिमका कुरा गरे शुक्र ग्रहले। अब यसरी शुक्र ग्रहले राम्रो कुराकानी गरिसकेपछि तपाईलाई के के कुरामा चाहिँ राम्रो हुन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। शुक्र ग्रहको मूल काम शुक्रसँग जोडिएर आउने व्यापार व्यवसाय जति सबै भन्नाले सुख, सुविधा, सौन्दर्य, विलासिता, लत्ता कपडा, कस्मेटिक आइटम, तरल पदार्थ, यी सबै कामको व्यापार व्यवसायमा राम्रो हुन्छ। एउटा कुरा शुक्रको कारकत्वका आधारमा। सँगसँगै शुक्र भनेको शुक्र, शुक्राणु, शुक्रकीट, वीर्य, प्रयोग हुन्छ नि, गर्भ राख्ने कुराहरूमा राम्रो हुन्छ। शुक्र ग्रहसँगै जोडिएको भयो प्रेम जीवन, दाम्पत्य जीवन, प्रस्ताव, प्रेम प्रस्तावको स्वीकृति, विवाहको प्रस्ताव, विवाहको प्रस्तावको स्वीकृति, यी कुरासँग पनि राम्रो हुने भयो। अर्को कुरा रहन्छ तरल पदार्थ, लिक्वर सप, यस्ता किसिमका कामहरूमा पनि तपाईँको राम्रो भयो। कारकत्वका आधारमा पनि राम्रो भयो भने पेसा भन्ने शब्दको कोठामा गएर बसेको छन्। यो कर्म पेसा भन्ने कोठा हो। यसो भएका कारणले गर्दा, कर्म भन्ने पेसामा बसेका कारणले गर्दा तपाईँले पेसा परिवर्तन गरेर यो शुक्रको काममा आउन सक्नुहुन्छ। तपाईँ अन्य पेसामा हुनुहुन्छ भने काममा सफलता हुन्छ। यो शुक्रसँग जोडिएको काममा बुवासँग र सासुआमासँगको सकारात्मक अवस्था बनाउँछ शुक्र ग्रह बसेका कारणले गर्दा। सूर्य ग्रहको नकारात्मकता अवस्थालाई यसले कम गर्छ। सूर्यले बुवासँगको सम्बन्धमा बिग्रन सक्छ भने पनि शुक्र ग्रह बसेका कारणले गर्दा राम्रो भयो र सँगसँगै पद प्रतिष्ठा बढ्न सक्ने सम्भावना, लक्ष्य प्राप्ति हुन सक्ने सम्भावना, कर्मठता बढ्न सक्ने सम्भावना हुन्छ नि, कर्मठ बनाउने सम्भावना रहन्छ यो शुक्र ग्रह बसेका कारणले गर्दा। यो कुराकानी रह्यो। फेरि यही शुक्र ग्रह सरेर गएर आय भन्ने कोठामा बसेका कारणले गर्दा दुःखले धन आगमन हुन्छ भनेको छ नि। फँसेको धन छ, कसैले खाइदिए, वर्षौंदेखि अब तिर्दैनन् जस्तो भयो। अहिले तपाईँले कुनै न कुनै माध्यमबाट उठाउने, फकाउने, फुल्याउने एउटा पूजा हुन्छ, मोहिनी पूजा भन्ने, मोहिनी देव्यै नमः भन्ने मन्त्र हुन्छ। तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। चौबाटोमा गएर चारवटा लड्डु चारवटा कुनामा फाल्ने, मोहिनी देव्यै नमः भन्ने, ती मान्छेलाई सम्झिने, कसो न कसोलाई दिउँ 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 लागेर आउँछ। यो दुःखले धन आगमन हुन्छ भन्छ एउटा कुरा भने, अर्को कुरा रहन्छ आय आर्जन बढ्छ, बुहारी र ज्वाइँसँग सम्बन्ध राम्रो हुन्छ, उपहारहरू प्राप्त हुन सक्छ भन्छ। यही शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा है मित्रले सुख दिन्छन्, साथीभाइले इष्टमित्रले सहयोग गर्छन्। मावलीको कुनै रोग छ, ठुलो रोग छ भने त्यसको व्यवस्थापन हुन्छ, नराम्रो हुँदैन। मेसिनको प्रयोग गरेर कुनै काम गर्नुपर्छ, स्काभेटर लगाउनु पर्नेछ, घर घर भत्काउनु पर्नेछ, मेसिन प्रयोग गरेर तपाईँले केही काम गर्नुपर्छ भने राम्रो हुन्छ यो महिनामा शुक्र ग्रहको सकारात्मक अवस्थाले गर्दा। सँगसँगै सहज भाग्य भन्छ। तपाईँका दाजुभाइ दिदीबहिनीको कुनै कुनै काम बनिएका छैनन्, यो महिनामा तपाईँको साथ सहयोगका आधारमा तपाईँका दाजुभाइ दिदीबहिनीको विशेष विशेष काम बन्नेछन्। विवाह रोकिएको छ, तपाईँले यसो भनसुन गर्नुभयो, मान्छे केटाकेटी देखाउनु भयो, काम बन्छ है। सन्तान भएका छैनन्, यसो सल्लाह सुझाव दिनुभयो, कहीँ चेकअप गर्न जानुभयो अथवा ज्योतिषीय दृष्टिकोणमा यसो हेर्नुभयो, बन्छ, सन्तान हुन्छन्। वा भिसा लागेको छैन, तपाईँको भनसुनमा तपाईँसँग गएर तपाईँको साथ सहयोगमा तपाईँले अलिकति पैसा दिने बित्तिकै उसको भिसा लाग्न थाल्छ। दाजुभाइ दिदीबहिनीको भाग्य चम्कन्छ भन्दैछ। सामान्य कुरा होइन, सामान्य काम बन्छ भनेको होइन, भाग्य चम्किने काम बन्छ। वर्षौँदेखि जग्गा जमिन खोजिरहेको छ, गाडी खोजिरहेको छ वा घर बनाउन खोजिरहेको छ, बनाउन सकिरहेको छैन दाजुभाइ दिदीबहिनीले भने तपाईँको सहयोगमा तपाईँ मीन राशिका साथीको दाजुभाइ दिदीबहिनीको तपाईँ मीन राशिका साथीको सहयोगमा काम बन्छ भन्दैछ, भाग्य चम्कन्छ भन्छ, मेलमिलाप भन्दैछ। अर्को कुरा, वर्षौंदेखि तपाईँ मीन राशिका साथीको झगडा छ, कुरा मिल्दैन, करोडौँ लाखौँ माग्छ, कुरै मिल्दैन, तर यो महिनामा तपाईँले मेलमिलापका लागि कुनै न कुनै प्रयास गर्नुहोला, बरु भगवान्लाई पुकार गर्नुहोला, हे भगवान् मेलमिलाप होस्, नराम्रो नहोस् भनेर भन्नुहोला। मोहिनी पूजा हुन्छ, त्यो पूजाले पनि काम गर्छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ। मेलमिलाप कसो न कसो ए हुन्छ नि त, ल नि त ल ठिकै छ, त्यतिमा म मानिहाल्छु नि भन्न थाल्छ। यो कुरा राम्रो कुरा रहेको छ, शुक्र ग्रहले सकारात्मक बनाएको छ। सँगसँगै तपाईँले कर्मकाण्ड सिक्न सक्नुहुन्छ। विक्रय, कुनै चिज बेच्नुपर्नेछ, घर जग्गा गाडी केही बिक्री वितरण गर्नुपर्नेछ, ठुल्ठुलो कुरा भने तपाईँले त्यो बिक्री गर्न सक्नुहुन्छ। कानमा र काँधमा कुनै समस्या छ, त्यसको लागि उपचार गर्न सक्नुहुन्छ। अहिले गरेको उपचारले तपाईँले सामान्य तरिकाले ठुलो समस्या जस्तो लागेको तर सामान्य तरिकाले जान्छ। यो कुरा रह्यो अवस्थितिका आधारमा। शुक्र ग्रह यहाँ बसेका कारणले गर्दा यहाँनिर राम्रो बनाए। अब दृष्टिका आधारमा हुन्छ अर्को, सबै ग्रहले सातौं कोठामा हेर्छन् अरे, पश्यन्ति सप्तमं सर्वे। यसो भएका कारणले गर्दा शुक्र ग्रहले तपाईका लागि यो कोठामा र यो कोठामा बसेर सातौं कोठामा हेर्ने भएका कारणले गर्दा यहाँबाट सिधै यहाँ हेर्छन् र अर्को यहाँबाट सिधै यहाँ हेर्छन्, हैन। यो दुईटै कोठाका लागि शुक्र ग्रहले राम्रो बनाए। यो चाहिँ सातौं कोठामा हेर्ने भएका कारणले गर्दा अब यो कोठामा राम्रो भएपछि यो कोठामा राम्रो भएपछि के के राम्रो हुन्छ भन्ने कुरा हुन्छ। शुक्रको दृष्टि, शुक्रको दृष्टि दुईटा। यो ससुरा बासँगको सम्बन्ध राम्रो हुन्छ। केही प्रस्ताव राख्न सक्नुहुन्छ तपाईँले, यसो गरौँ उसो गरौँ भनेर ससुरा बासँग। सवारी साधन किन्ने बेच्ने कुरामा सकारात्मक अवस्था रहन्छ। माध्यमिक शिक्षा, तपाईँको बेसिक शिक्षा कुनै छ त्यसबाट अलिकति बढाएर केही शिक्षा लिनुपर्नेछ भने राम्रो हुन्छ, प्रयास गर्दा हुन्छ। आमासँगको प्रस्ताव राम्रो हुन्छ। आमा म अब यसो गर्नु पर्यो, अंशबन्डा गर्नु पर्यो, जग्गा बेच्नु पर्यो, मलाई अलिकति चाहियो वा केही गर्नु पर्यो, अथवा आमा बुवा अब यता जाउँ उता जाउँ, उता बसौँ उता बसाइ सरौँ, ठुल्ठुला काममा साथ सहयोग समर्थन माग्नुपर्ने हुन्छ नि, आमासँग राम्रो हुन्छ। कृषि फर्म तपाईँले कृषि कर्म केही खोल्न खोज्दै हुनुहुन्छ भने सुरुवात गर्दा राम्रो हुन्छ। यो शुक्रको दृष्टिकोणले पनि राम्रो भन्छ। मातृभूमिको यात्रा, अब जन्मथलो जानु पर्यो, थाकथलो जानु पर्यो, अब त्यहाँ गएर जग्गा जमिन बिक्री वितरण गर्नु पर्यो वा भत्केको घर बनाउनु पर्यो वा साटफेर गर्नु पर्यो वा केही हुन्छ नि अंशबन्डा गर्नु पर्यो वा नामसारी गर्नु पर्यो, केही मूल मूल काम लिएर तपाईँले मातृभूमिको यात्रामा जानुभयो भने त्यो काम यो महिनामा बन्छ भन्दैछ शुक्र ग्रहको दृष्टिकोण राम्रो परेका कारणले गर्दा। पशुपालनसँग सम्बन्धित काम कारवाही तपाईँलाई गर्न मन लागेको छ, गरौँ गरौँ जस्तो लागेको छ, वर्षौँदेखि गर्न अगाडि बढ्न सकिरहेको छैन भने यो महिनाबाट तपाईँले सुरुवात गर्न सक्नुहुन्छ। घर बनाउनलाई साथ सहयोग समर्थन जुटाउन सक्नुहुन्छ, ब्याङ्कमा गएर बुझ्न सक्नुहुन्छ, कति तले घर बनाऊ, कता फर्काएर बनाऊ, कता झ्याल ढोका राखौँ, यस्ता कुराहरूको सल्लाह गर्न सक्नुहुन्छ। फ्याट्ट फ्याट्ट काम कारवाही बन्न सक्छ। छल कपट तपाईँलाई कसरी गर्दैछन् भने त्यो कुरा आउँदै आउँदैन, त्यसलाई जोगाइदिन्छ शुक्र ग्रहको दृष्टिले गर्दा। बगैँचा, बाग बगैँचामा तपाईँले केही सेवा गर्नुभयो, गोडमेल गर्नुभयो भने सम्पूर्ण दोषहरू त्यहाँबाट जान्छन्। मित साथीभाइ हुनुहुन्छ भने मितले पनि तपाईँलाई सहयोग गर्नुहुनेछ, यो राम्रो पक्ष हुनेछ। र अर्को कुरा कहाँनिर रहन्छ, दृष्टिकोणकै आधारमा हेर्ने हो भने सन्तानलाई गर्नुपर्ने काम कारवाही तपाईँको राम्रो हुन्छ। प्रकाशन गर्नुपर्नेछ, कुनै चिज पब्लिस गर्नुपर्नेछ, लेख्नुभएको छ वा गीत गाउनुभएको छ, त्यसलाई प्रकाशन प्रसारण गर्नुपर्नेछ भने पनि राम्रो महिना रहेको छ। नयाँ सोच, नयाँ किसिमको सोचलाई तपाईँले कुनै प्रस्तुतिकरण गर्नुपर्ने छ भने पनि राम्रो हुन्छ भने उच्च शिक्षा, माध्यमिक शिक्षा पनि छ, बेसिक पनि छ, अब उच्च शिक्षा गर्नुपर्नेछ वा मास्टर डिग्री गर्नुपर्नेछ वा पिएचडी गर्नुपर्नेछ भने तपाईँले अहिलेको समयमा सुरुवात गर्न सक्नुभयो भने विशेष राम्रो हुन्छ भन्छ। राजनीतिमा प्रवेश, राजनीतिमा नियुक्ति, राजनीतिमा भनसुन केही गर्नुपर्ने छ भने पनि तपाईँलाई राम्रो हुन्छ भने लेखन कार्य राम्रो छ। कविता, कथा यस्ता कुरामा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कलासँग जोडिएका यावत विषयमा ट्रेनिङहरू लिन सक्नुहुन्छ। सर्वज्ञान आर्जना कुनै पनि ट्रेनिङहरू, तालिमहरू लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। सँगसँगै घरेलु काम सिक्न सक्नुहुन्छ। टपरा गाँस्न, अगरबत्ती बनाउन, भाँडाकुँडा गर्न, खाना पकाउन, लुगा धुन। तपाईँका मीन राशिका बालबच्चा छन् र त्यसलाई केही सिकाउनुपर्छ भने पनि अहिले सिकाउन सक्नुहुन्छ भने सट्टापट्टा गर्न सक्नुहुन्छ। घरसँग जग्गा, जग्गासँग गाडी, गाडीसँग अर्को केही हुन्छ नि, सट्टापट्टा, ठुला सट्टापट्टा गर्नुपर्ने छ भने राम्रो हुन्छ भने नियति परेर खराब काम हुन दिँदैन, मूर्ख कर्म हुँदैन, शिक्षा आर्जन गर्न सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ। अघि पनि हामीले भनेका छौँ, यो चाहिँ दृष्टिकोणका आधारमा यसो पर्यो। र फेरि शुक्र ग्रहकै स्वामित्वका दृष्टिकोणले, स्वामित्व भन्छ यो दुईको अङ्कलाई, शुक्र ग्रहको स्वामित्वका दृष्टिकोणले यी काम कारवाही व्यापार व्यवसाय पनि तपाईँका लागि राम्रा हुन्छन्। स्वामित्व ग्रहण वृष राशिको राशि स्वामी शुक्र ग्रह हो, तुला राशिको राशि स्वामी शुक्र ग्रह हो। अब स्वामित्व ग्रहणका दृष्टिकोणले पनि यो यो काममा राम्रो बनाउँछ त्यही शुक्र ग्रहले। स्वामित्वका दृष्टिकोणले तपाईँलाई रुचि जाग्छ, खानेकुरामा पनि रुचि जाग्छ, गर्ने कुरामा पनि रुचि जाग्छ, अठोट हुन्छ। अब म यसो गर्नु पर्यो, एक वर्ष पछाडि यसो गर्नु पर्यो, 2 वर्ष पछाडि यसो हुन्छ, 3 वर्ष पछाडि यसो हुन्छ, एउटा अठोट हुन्छ नि, त्यो हुन्छ। बुवाको रोग छ भने त्यसमा पनि विषयक भएको महसुस हुन्छ तपाईँलाई। उद्योग धन्दा सञ्चालन गर्न मन लाग्छ, यसरी उत्पादन गर्नु पर्यो, यसरी बजारीकरण गर्नु पर्यो, यसरी विज्ञापन गर्नु पर्यो हुन्छ नि, त्यसका लागि तपाईँको सोच आउँछ। औषध ज्ञान प्रयोग, कुनै पनि किसिमको औषधिको ज्ञानको प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। कामदारहरूसँग राम्रो हुन्छ सम्बन्ध, कामदारले भनेको मान्छन्, तपाईँले भनेको मान्छन्, यो कुरा रहेको छ भने बाहुबल, तपाईँको बल बढेको महसुस हुन्छ। पहिला पहिला अलिक त्यति दह्रो थिएँ जस्तो लाग्दैन, अहिले अलिक दह्रो भए जस्तो लाग्छ तपाईँलाई, यो पनि राम्रो कुरा हो। अल्छीपन लाग्दैन, जाँगरी हुन्छ, धैर्यताको मात्रा बढ्छ, धीरता हुन्छ। अनि प्राथमिक शिक्षा, बेसिक शिक्षा तपाईँको केही केही छ, कम्प्युटर सिक्नुभएको छ, ज्योतिष सिक्नुभएको छ, कर्मकाण्ड सिक्नुभएको छ, अब अलिकति माथि गएर सिक्नुपर्ने भयो, यो अलिक भएन यसले भनेर अलिकति प्राथमिक शिक्षा तपाईँले सुरुवात गर्न सक्नुभयो भने वा यस्ता किसिमका तालिमहरू लिन सक्नुभयो भने विशेष राम्रो हुन्छ र पराक्रम बढेर जान्छ। धेरै मान्छेले हाई हाई भन्न थाल्छन्, ओहो त्यो मान्छे त ठिक छ, इमान्दार छ, अथवा कर्मठ छ, अथवा जान्दछ, अथवा प्रयास गर्दैछ भनेर पराक्रम तपाईँको बढेर जान्छ भने सहज। यहाँनिर दाजुभाइ दिदीबहिनीको माध्यमबाट राम्रो हुन्छ। यहाँबाट पनि भनौँ, स्वामित्व ग्रहणका दृष्टिकोणले पनि भनौँ, अहिलेको अवस्थाले पनि भनेको थियो, यो कुरा रहेको छ नि। प्रवृत्तिगत हिसाबमा पनि कसैले तपाईँलाई खराब भन्दै थिए पहिला पहिला भने अहिले त्यो मान्छे ठिक भयो, राम्रो भयो, सप्रियो भन्न थाल्छन्। यो कुरा पनि राम्रो रहेको छ भने अझै मूल दोष हुन दिँदैन। यो शुक्रको स्वामित्व ग्रहण भएका कारणले गर्दा यो अष्टम स्थानको मालिक ग्रह हो। एउटा ग्रह एक ठाउँमा बसेर कति धेरैतिर राम्रो वा नराम्रो छर्न सक्छ भन्ने कुराको प्रमाण पनि हो यो। हामीले यो तरिकाले चिना हेर्छौँ, यही तरिकाले तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्ने कोसिस गर्छौँ। यो कोठा हो अष्टम स्थान। अष्टम स्थानमा प्राय प्राय नराम्रा चिजहरू हुन्छन्। नराम्रा चिजहरू दुर्घटना, अङ्गभङ्ग हुने गर्छ। तर शुक्र ग्रहको स्वामित्व ग्रहण भएका कारणले गर्दा नराम्रो हुनबाट जोगाउँछ, अङ्गभङ्ग हुनबाट जोगाउँछ। दुर्घटना भयो नै भने पनि तपाईँलाई कसो कसो डर हुनबाट जोगाउँछ, आरोप लाग्नबाट जोगाउँछ, खुट्टामा असर हुनबाट जोगाउँछ, मृत्यु हुनबाट जोगाउँछ, जोगाउने काम गर्छ यो शुक्र ग्रहले। यी सबै घटना दुर्घटनाको कोठा हो। जलको यात्रा गराउँछ अरे तपाईँलाई अहिले। अनि भूत प्रेत बाधा छ भने यसको बाधा शान्ति गर्न सक्नुहुन्छ अरे तपाईँले पूजापाठ मन्त्र पढाएर हवन गराएर यसको स्वस्ति शान्ति गराउन सक्नुहुन्छ। यसरी बताउँछ ग्रहले, राम्रो अवस्था बताउँछ कुनै ठाउँमा बसेर। र हामीले यो ढङ्गमा तपाईँको कुण्डली विश्लेषण गर्ने कोसिस गर्छौँ। हामीसँग वाट्सएपमा जोडिनु भयो भने पालो बस्ने, पालै पालो कुराकानी गर्ने अवस्था रहन्छ। र अब हामी कुराकानी जोड्छौँ तपाईँका लागि यो महिनामा राम्रा गतेहरू, तपाईँ मीन राशिका साथीहरूका लागि राम्रा गतेहरू रहेका छन्। हामीले व्याख्यात्मक राशिफल चाहिँ यो राम्रा गते कहाँ प्रयोग गर्ने, कसरी प्रयोग गर्ने, कहिलेसम्म असर गर्छ, प्रभाव गर्छ, त्यो सबै कुरा मेष राशिमा बताइसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ। हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। राम्रा गते मध्येमा 1, 2, 3, 8, 9, 10, 11, 18, 20, 21, 25। अझै राम्रा गते छन् 27, 28, 29, 30। यी गतेहरू राम्रा हुन् भने 3 गते र 10 गते विशेष राम्रा गते हुन्। विशेष काम गर्न सक्नुहुन्छ, विशेष लगानी पार्न सक्नुहुन्छ, विशेष लामो यात्रा गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू रहेका छन् 4, 5, 13, 14, 15, 16, 17 र 23। यी गतेहरू नराम्रा गते हुन् भने विशेष नराम्रो गते रहेको छ। 5 गते अत्यन्त धेरै नराम्रो रहेको छ। यसमा तपाईँको ठुलो घाउ, ठुलो चोटपटक, दुर्घटना, ठुलो अपमान यस्तो हुन सक्छ। विशेष सावधान हुनुहोला। कहिलेकाहीँ यही दिनमा काम गर्नुपर्ने हुन्छ, यही दिनमा बोलाइदिन्छ अन्तर्वार्तामा, यही दिनको टिकट फिक्स हुन्छ। यस्तो भयो भने हे भगवान केही नहोस् है भगवान, ठुलो दोष नहोस् है भगवान। यथाशक्ति यथाविधि, तपाईँको आफ्नो शक्तिले भ्याएसम्म, विधिले भ्याएसम्म स्वयं वा ब्राह्मणद्वारा आफै जानिन्छ भने आफै गर्ने पूजापाठ, जानिँदैन भने ब्राह्मण लगाएर गर्ने, अथवा तपाईँ टाढा हुनुहुन्छ, तपाईँलाई सक्षमता छैन भने हामीलाई सम्झिनुहोला, हामी तपाईँका लागि विशेष विशेष मन्त्र पूजापाठ भगवान जप्न सक्छौँ, भन्न सक्छौँ, तपाईँलाई पठाउन सक्छौँ, तपाईँले मन्त्र श्रवण गर्न सक्नुहुन्छ, तपाईँको नाम गोत्र थर उच्चारण गरेर पूजापाठ गराइदिन्छौँ, सम्झन सक्नुहुन्छ वाट्सएपमा। र यो महिनामा तपाईँका लागि राम्रो समय रहेको छ 75%, 25% साथीहरूको राम्रो हुँदैन यो महिनामा। किन भने तपाईँको जन्मकालिक समयका आधारमा गर्नै नहुने काम गर्नुभयो भने मात्रै हुँदैन, वा दोष साह्रै ठुलो दशा लगेको छ, राहु केतु शनि के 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 नराम्रो खराब दशा चलेको छ भने राम्रो हुँदैन, वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो वा गर्नै नहुने साइटमा कुनै विशेष काम गर्न थाल्नुभयो भने चाहिँ राम्रो हुँदैन। अन्यथा 75% साथीहरूको, तपाईँ मीन राशिका साथीहरूको राम्रो हुन्छ अहिलेको समयमा। र अहिलेको समयमा तपाईँका लागि यो महिनामा मंसिर महिनामा राम्रा अङ्कहरू चिट्ठा काट्नुहुन्छ, काहीँ कतै लाइनमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ, यो अङ्क छान्न पाइन्छ भने तपाईँलाई राम्रा अङ्कहरू 2 अङ्क, 9 अङ्क, यो अङ्कसँग 0 जोडिएर आयो भने राम्रो होइन, 2 2 खप्टिएर आयो भने धेरै राम्रो। यस्तो हुन्छ भने नराम्रो अङ्क चाहिँ 1 3 8 यो छ भने शून्यसँग जोडेर आयो भने सामान्य नराम्रो, खप्टेर आयो भने अलि धेरै नराम्रो, र झन् धेरै खप्ट्यो 8 8 1 3 यस्तो आएर नराम्रो नराम्रो चाहिँ भेला भयो भने झन् धेरै नराम्रो। यो यसरी बुझ्नु होला। र सँगसँगै तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुहुन्छ, विशेष मान्छेलाई भेट्न जानुहुन्छ भने रङ प्रयोग गर्दा तपाईँले सेतो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सेतो रङको कपडा लगाएर जाँदा राम्रो हुन्छ। पुरै सेतो बनाउनुपर्छ भनेको होइन, यसो हेर्दाखेरि सेतो सेतो भयो भने बढी मात्रामा राम्रो हुन्छ भने हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला। हरियो रङको प्रयोग कमभन्दा कम गर्नुहोला यो महिनामा। तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ, कुनै ठाउँमा लगानी गर्नुहुन्छ, अन्य ठाउँमा पनि लगानी गर्नुहुन्छ भने सोमबारको दिनमा पारेर लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने बुधबारको दिनमा पारेर लगानी नगर्दा राम्रो हुन्छ। सरकारी स्वामित्वका सेयरहरू नकिन्दा राम्रो हुन्छ। अनि सँगसँगै सोमबारको दिनमा तरल पदार्थसँग जोडिएको, हाइड्रो पावरसँग जोडिएको कुराहरूमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र यो महिनामा सेयरमा लगानी गर्नुहुन्छ भने जति सक्दो चाँडो नाफा खाने निस्किहाल्ने, म 10% नाफामा बेच्छु अथवा यति नाफा आयो भने म बिक्री गर्छु भनेर सम्झिने, प्रवेश गर्ने, त्यति नाफा आएपछि निस्किहाल्ने, भागिहाल्ने, नाफा आफ्नो बुक क्लोज गरिहाल्ने, यसरी बताउँछ। यो महिनामा तपाईँका लागि ठुलो समस्या देखिँदैन, सानोतिनो सानोतिनो मात्रै समस्या देखिन्छ। स्वास्थ्यमा समस्या देखिँदाखेरि ठुलो समस्या देखिँदैन। तर पनि तपाईँले विशेष विचार गर्नुपर्ने कुरा खुसी खुसी रहने, रमाइलो गर्ने रहनुभयो भने त्यो सानो समस्या पनि खासै आउँदैन। उपायसहितको हामी बताउँछौँ। र सँगसँगै सम्बन्धसँग जोडेर हेर्ने हो भने मूलतः श्रीमान श्रीमती, प्रेमी प्रेमिका, जाया प्रसङ्गसँग राम्रो हुन्छ, वा प्रेमी प्रेमिका हुन हुन लागेको अथवा भर्खर प्रेमी प्रेमिका हुनुहुन्थ्यो छुटेको, उहाँहरूसँग राम्रो हुन्छ सम्बन्ध, उहाँहरूसँग तपाईँले साथ सहयोग समर्थन परामर्श लिँदा राम्रो हुन्छ। यो कुरा रहेको छ भने बिग्रिएको सम्बन्ध छ भने पनि सपार्ने मौका पनि यही मौका हो। तपाईँले यही महिनामा तपाईँले सम्बन्धलाई सपार्न सक्नुहुन्छ। यात्रा गर्ने कुरामा योजना हुन्छ, लामो यात्रा हुने भयो भने हनुमान चालिसा हनुमान मन्त्र पढ्दै पढ्दै यात्रा गर्नुभयो भने राम्रो हुन्छ भने शिक्षामा अलिकति निरर्थक प्रयास हुन्छ कि भन्ने सङ्केत गर्दछ। पुरानो पुरानो शिक्षाको सँग जोडेर हेर्ने हो भने पुरानो ब्याक पेपरहरू दिनुभयो भने तर त्यसका लागि पनि सकारात्मक बनाउन सकिन्छ। बृहस्पतिको मन्त्र पढ्न सकिन्छ, पहेँलो फुल बोडेर भगवानलाई चढाउन सकिन्छ। नयाँ शिक्षामा एकदम नयाँ सुरुवात गर्न खोज्नुभयो भने राम्रो मान्दैछ, उच्च शिक्षा पनि प्राथमिक शिक्षा पनि राम्रो मान्दैछ, तर पुरानो ब्याक पेपरहरूमा चाहिँ निरर्थक हुन्छ कि भन्ने सङ्केत गरेको हो यो। र प्रयास गर्नुपर्ने कुरामा चाहिँ पुरुषको सहयोगमा, तपाईँ पुरुष हुनुहुन्छ भने पनि पुरुषको, महिला हुनुहुन्छ भने पनि पुरुषकै सहयोगमा गरेका कामहरू तपाईँका राम्रा बन्छन्। अपरिचित व्यक्तिहरूसँग अलिकति बढी सावधानी अपनाउनु होला र सँगसँगै यो सकुन विचार गर्नुहोला। पूर्ण सकुन, पूर्ण कलश, गाई बाछी, सधुवा स्त्री हुन्छ नि, यस्तो सकुनहरू, शुभ सकुनहरू याद गर्नुहोला। उल्टो चप्पल देख्नुभयो, रित्तो गाग्रो देख्नुभयो अथवा बिरालोले पाटो काट्ने स्थिति रह्यो, त्यस्तो भयो भने तपाईँले ठक्क उभिएर तपाईँले अत्यन्त धेरै पटक पढेको मन्त्र, जुनसुकै जुन मन्त्र पढ्नुभएको छ पढ्नु, 3 पटक जति सास लामो लामो फेर्नु, मन्त्र पढ्नु अनि अगाडि जानु, त्यो शुभ शकुनले तपाईँलाई तपाईँको काममा राम्रो गर्छ भने यो महिनामा तपाईँले भाग्य चम्काउनका लागि दो हद खाएर यात्रा गर्ने, दो हद खाने बानी गर्नुभयो भने दिनैपछि खानेकुरा गर्ने हुन्छन्। भोलिको लागि के खाने, आज नै हामी दिउँसो 1 बजेतिर हाम्रो राशिफल दैनिक राशिफलमा राख्ने गरेका छौँ, त्यो हेर्न सक्नुहुन्छ। र सँगसँगै यो महिनामा शुक्र ग्रह विशेष राम्रो भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र तपाईँले धेरै पटक पढ्नुभयो भने ऊर्जावान शरीर, ऊर्जावान दिमाग, ऊर्जावान मस्तिष्क बन्छ। यसले तपाईलाई राम्रो गर्छ। शुक्रको मन्त्र ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः, यो मन्त्र पढ्नुहोला। यो तरिकाले प्रस्तुत गरेको राशिफल तपाईलाई मन परेको छ भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। कुनै सल्लाह छ, सुझाव छ भने हामीलाई कमेन्ट लेख्नुहोला, हामी सुधार्ने प्रयास गर्नेछौँ। हामीलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद। बेला बेलामा सेयर गर्न मन लाग्यो भने सेयर गरिदिनु भयो भने झन् धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।